Good evening everyone. के तपाईँले आफ्नो इन्डिभिजुअली या बिजनेसमा ट्याक्स तिर्दै आइराख्नु भएको छ? Welcome back to Friday Finance with ARS. आजको फ्राइडे फाइनेन्समा हामी कर छुटको बारेमा कुरा गर्न गइरहेका छौँ। कुन कुन इन्कममा ट्याक्स लाग्दैन त? फरेन डिप्लोमेटिक एग्रिमेन्टमा ट्याक्स एक्जेम्सन दिएको इन्डिभिजुअललाई गरेको पेमेन्टमा ट्याक्स लाग्दैन। फरेन कन्ट्रीको गभर्मेन्टबाट इम्प्लोइमेन्टको बेसिसमा दिएको पेमेन्टमा ट्याक्स लाग्दैन। ट्याक्स एक्जेम्सनको शर्तमा नेपाल गभर्मेन्टद्वारा इम्प्लोइ गरिएको कुनै पनि फरेन नेसनललाई दिएको पेमेन्टमा ट्याक्स लाग्दैन। फेडरल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र लोकल अथोरिटीबाट दिएको कुनै पनि सोसल सेक्युरिटी अलाउन्समा ट्याक्स लाग्दैन। फरेन कन्ट्रीको आर्मी या पुलिसबाट दिएको रिटायरमेन्ट फन्डमा ट्याक्स लाग्दैन। फेडरल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र लोकल अथोरिटीको इन्कममा ट्याक्स लाग्दैन। जलस्रोत ऐन 2049 बमोजिम दर्ता भएको Water and Solid Waste Management कम्पनीद्वारा आर्जन गरेको इन्कममा ट्याक्स लाग्दैन। सेबीबाट अप्रुभड म्युचुअल फन्डको इन्कममा ट्याक्स लाग्दैन। नेपाल गभर्मेन्टसँगको एग्रिमेन्टको बेसिसमा इस्टाब्लिस भएको नन प्रफिट एजुकेसनल इन्स्टिट्युटले कमाएको इन्कममा ट्याक्स लाग्दैन। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। अबको नेक्स्ट फ्राइडे फाइनेन्समा हामी इन्कम ट्याक्सको अन्य प्रोभिजनको बारेमा डिस्कस गर्नेछौँ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि stay tuned and thank you.